ताप्लेजुङको सदरमुकाम फोङलिङ र काफ्लेपाटीमा अनिश्चितकालीन निषेधाज्ञा, सभा जुलुस गर्न नपाइने। अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा उच्च सैन्य नेतृत्वमा फेरबदलको तयारी। र केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण काठमाडौँमा आज सुरु हुँदै उद्घाटन खेलमा एपीएफले विदेशी क्लब ब्ल्याक बुल्ससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउने विषयमा विवाद बढ्न थालेपछि प्रशासनले सदरमुकाम फोङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले आज बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि फोङलिङ र काफ्लेपाटी क्षेत्रमा निषेधाज्ञा जारी गर्नुभएको हो। निषेधाज्ञा अवधिभर 5 जनाभन्दा बढी भेला हुन नपाउने, सभा जुलुस घेराउ गर्न प्रतिबन्ध लगाइएको छ। केबल कार निर्माणको विषयलाई लिएर सदरमुकाम फोङलिङमा हिजो बेलुका प्रहरी र आन्दोलनकारीबीच पटक पटक झडप भएको थियो। झडपका क्रममा आन्दोलनकारीतर्फ घाइते भएका 3 जनालाई धरानको गोपा पुर्याइएको र 9 जनाको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको आन्दोलनरत समूहका अगुवा कीर्तिमान महादेनले जानकारी दिनुभयो। यता प्रहरीतर्फ पनि 9 जना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। फाथीबरामा निर्माणाधीन केबल कारको विरोध गर्दै आएको समूहले काफ्लेपाटी क्षेत्रबाट हिजो दिउँसो पदयात्रा गर्दै र गाडीमा सदरमुकाम पुगेका थिए। सदरमुकाममा उनीहरूले नारा जुलुस गर्नुका साथै राके जुलुस निकालेका थिए।
भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयबाट फर्किएका विद्यार्थी विभिन्न नाकाबाट स्वदेश आइपुगेका छन्। शुक्रबारसम्म झापाको काँकडभिट्टा नाकाबाट 20, भैरवाको बेलहियाबाट 36, विराटनगरको जोगबनीबाट 83 र वीरगञ्ज नाकाबाट 162 गरी 301 जना विद्यार्थी स्वदेश आइपुगेका हुन्। विश्वविद्यालयको होस्टेलमा नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि उत्पन्न असहज परिस्थितिका कारण नेपाली विद्यार्थीलाई विश्वविद्यालयले निष्कासन गरेको थियो। घटनापछि विश्वविद्यालय प्रशासनले करिब 800 जना नेपाली विद्यार्थीलाई होस्टेलबाट निकालेर बस पार्क र रेलवे स्टेसनमा अलपत्र छाडेको थियो। विद्यार्थीका अनुसार साथीको शङ्कास्पद मृत्युपछि न्यायको माग गर्दै प्रदर्शन गरेका नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले बाउन्सर प्रयोग गरी आक्रमण गरेको थियो। घर फर्किएका विद्यार्थीहरूले नेपाली छात्रा लम्सालले न्याय पाउनुपर्ने माग गरेका छन्।
काठमाडौँमा नेकपा माओवादी केन्द्रले सुरु गरेको जनप्रतिनिधि राष्ट्रिय भेला आज पनि जारी रहेको छ। स्थानीय तहबाट समाजवादको पूर्वाधार निर्माण गर्ने उद्देश्यले हिजोबाट सुरु प्रशिक्षण कार्यक्रममा आज जनप्रतिनिधिलाई समाजवादी नीति कार्यक्रम, उत्पादन र रोजगारी लगायतका विषयमा प्रशिक्षण दिने तयारी छ। मित्र पार्क स्थित एक होटलमा जारी भेलामा अध्यक्ष पुष्पकमल दाहालले हिजो समाजवादको पूर्वाधार निर्माणबारे जनप्रतिनिधि समक्ष आफ्नो धारणा राख्नु भएको थियो। यस्तै विज्ञहरूले समाजवाद स्थापना, सामाजिक सुरक्षाको प्रभावकारी लगायतका विषयमा प्रशिक्षण दिएका छन्। यस्तै भेलामा निर्धारित राष्ट्रिय सूचकाङ्कमा उत्कृष्ट ठहर भएका 11वटा पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षले आफ्नो अनुभव सुनाएको नेताहरूले बताएका छन्। विज्ञले आज स्थानीय तहमा समाजवादी नैतिक कार्यक्रम प्रविधिबारे जनप्रतिनिधिलाई प्रशिक्षण दिने र साझा प्रतिबद्धताका साथ भेला समापन गर्ने तयारी भएको पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। भेलामा माओवादीका तर्फबाट विजयी भएका 123 पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको सहभागिता रहेको छ। माओवादी केन्द्रले भेलाबाट पछिल्लो निर्वाचनमा विजयी हासिल गरेका स्थानीय तहमा समाजवादको अभ्यास सहितको कार्यक्रम निर्माण र नमुना पालिका बनाउने लक्ष्य लिएको छ।
बदलिँदो मौसमसँगै काठमाडौँ उपत्यकामा रुगाखोकी तथा ज्वरोका बिरामीहरू देखिन थालेका छन्। बढ्दो वायु प्रदूषण तथा हिउँदे वर्षा नहुँदा बालबालिका तथा वृद्ध वृद्धा रुगाखोकी, ज्वरो जस्ता मौसमी संक्रमणबाट बढी प्रभावित हुन थालेका हुन्। बालबालिका जोखिम समूहमा पर्ने भएकाले चिकित्सकको सल्लाह अनुसार मात्रै औषधि खुवाउनु पर्ने चिकित्सक बताउँछन्। जथाभावी एन्टिबायोटिक औषधि खुवाउँदा बालबालिकाको स्वास्थ्यमा असर पर्ने भएकाले सोबारे सचेत हुनुपर्ने उनीहरूको सुझाव छ। यसै सन्दर्भमा हामीले रुगाखोकी तथा ज्वरो जस्ता मौसमी संक्रमणबाट बालबालिकालाई कसरी सुरक्षित राख्ने भनेर शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई सोधेका छौँ।
त्यस्ता खालका समस्याहरू देखियो भने चाहिँ अब घरमै आराम गराउनुपर्छ यो पहिलो नम्बरमा। अब त्यो हुँदा हुँदै पनि स्कुल पठाउनु भनेको चाहिँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ सो बालबालिकाबाट अरूलाई सर्न सक्ने सम्भावना भयो भने स्वयं जो सङ्क्रमित बालबालिका जो बिरामी हुनुहुन्छ उहाँ आफै पनि कमजोर अवस्थामा हुनुभएको हुनाले अरू थप रोग चाहिँ बल्झिन सक्ने वा जटिलतातिर जान सक्ने सम्भावना बढेर जान्छ। यो चाहिँ अब पहिलो हामीले यो जुन अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर। दोस्रो भनेको पक्कै पनि अब बालबालिकालाई हामीले जोखिम समूहमा राख्ने गरेका छौँ। त्यसले गर्दाखेरि सकेसम्म अब बालरोग विशेषज्ञसँग चाहिँ सरसल्लाह गरेर कि कस्तो अवस्था, किनभने सबैलाई त अब औषधि अथवा एन्टिबायोटिक आवश्यकता पर्छ, त्यसले गर्दाखेरि कस्तो खालको उपचार या परामर्श लिने हो, मतलब परामर्श लिएर कस्तो खालको उपचारहरू गर्नुपर्ने हो या गर्नु नपर्ने हो या अरू कुनै घरेलु उपायहरू छ कि छैन भनेर चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ।
विशेष गरी आम अभिभावकहरूमा चाहिँ एउटा के देखिन्छ भन्दाखेरि बालबालिकालाई ज्वरो आयो अथवा कुनै खालको यस्ता खालका रुगाखोकीहरू भयो भनेदेखि चाहिँ नजिकको मेडिकल जाने, त्यसपछि एउटा एन्टिबायोटिक ल्याउने, खुवाउने, यो चलन बढी जस्तो छ। यो सही हो कि गलत हो?
तपाईँ आफै बालबालिकाहरू बिरामी हुने बित्तिकै नजिकै अस्पतालमा गएर ल यो डाक्टरले यही त दिन्छ भनेर एउटै क्याटेगोरीमा नराख्नुहोस्। किन भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ उहाँहरूको बालबालिकाको जाँच पडताल गरेर आवश्यकता भयो भने मात्र अनि औषधिहरू लेख्ने गर्नुहुन्छ होइन। तर अब हामी आफै गएर अनि अरूले भनेको भरमा अब औषधि किनेर खुवाउन थाल्यो भने त्यसको दुष्परिणामहरू चाहिँ बढी देख्न सक्ने सम्भावना हुन्छ। यसै त अब जथाभावी एन्टिबायोटिकहरू चलाउँदाखेरि यो जुन एन्टिमाइक्रोबायल रेसिस्टेन्ट भन्छ हामीले, जुन पछि गएर औषधिले काम गर्नै अब गाह्रो हुने, जुन हामीले परिणाम खोज्छौँ त्यो परिणाम पनि नपाउने समयमै अब औषधि प्रयोग गरेपछि त्यो खालको समस्या अब एकदम देखिरहेका छौँ भने स्वयं बालबालिकालाई पनि आवश्यकता नपरिकन जथाभावी एन्टिबायोटिकहरू प्रयोग गर्दाखेरि अब एन्टिबायोटिक पनि विभिन्न साइड इफेक्टहरू हुन्छ, त्यसले अरू थप समस्या वा जटिलताहरू ल्याउन सक्ने सम्भावना रहन्छ।
चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक आफू खुसी खाँदा अथवा मेडिकलमा गएर आफ्नो तरिकाले लिँदाखेरि विभिन्न जटिलताहरू आउँछ भनेर यहाँले भन्नुभयो। विशेष गरी बालबालिकाहरूमा कस्ता खालका जटिलताहरू आउन सक्ला?
यो हेरेर हुन्छ एन्टिबायोटिकहरूको विशेष कतिपयले कलेजोलाई अप्ठ्यारो बनाउँछ, कतिपयले किडनीलाई अप्ठ्यारो बनाउँछ, कतिपयले अरू जुन हाम्रो भाइटल अर्ग्यानहरू जुन पेटकै पनि भनौँ समस्याहरू ल्याउन सक्छ। त्यो हरेक एन्टिबायोटिकहरूको आफ्नो एउटा साइड इफेक्ट हुन्छ। हामी अझ कतिपयले त अझ बढी मात्रामा, अनि त्यति मात्र होइन मल्टिपल एन्टिबायोटिक एउटा मात्र होइन कि त्यहाँ त दुई तिनवटा चार पाँचवटा पनि चलाएको देखिन्छ। त्यसरी चलाउँदाखेरि चाहिँ कमजोर हुने र थप अरू साइड इफेक्टहरूले चाहिँ जुन जुन औषधिको जुन जुन अङ्गहरूमा टार्गेट गरेर साइड इफेक्ट हुन्छ त्यो सम्भावना चाहिँ रह्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ भने अब पक्कै पनि घरमा बस्दाखेरि झोलिलो चिजहरू अथवा आमा अब ससाना एकदम ससाना बालबालिका छ भने त दुध नै सबैभन्दा उत्तम एउटा खानेकुरा हो भन्दा फरक नपर्ला।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय समिति बैठकमा आज राष्ट्रिय महाधिवेशनको समीक्षा, संगठन सुदृढीकरण अभियान लगायतका भावी कार्ययोजनाबारे छलफल हुँदैछ। काठमाडौँको सामाखुसी स्थित एक पार्टी प्यालेसमा हिजोबाट सुरु केन्द्रीय कमिटिको पूर्ण बैठकमा वैचारिक राजनीतिक कार्यदिशा र संगठनात्मक सिद्धान्त, प्रणाली, पार्टीको आचार संहिता र कार्यविधिका विषयमा छलफल हुने भएको हो। गत माघ अन्तिम साता सम्पन्न पहिलो ऐतिहासिक महाधिवेशनपछि नेसपा नयाँ शक्तिले पार्टीको भावी रणनीतिबारे निर्णय गर्न केन्द्रीय समिति बैठक बोलाएको हो। बैठकमा उपाध्यक्ष ईश्वर रिजालले पदाधिकारी एवं सदस्यले पालना गर्नुपर्ने आचार संहिता, सचिव लक्ष्मण कार्कीले 3 महिने संगठन विस्तार तथा सुदृढीकरण अभियानबारे प्रस्ताव पेश गर्नुभएको छ। यस्तै महासचिव सोना मसी स्याङतानले संगठनात्मक सिद्धान्त र प्रणालीमाथि धारणा राख्नु भएको थियो। बैठकमा पेश भएका प्रस्ताव एवं कार्ययोजनाबारे आज छलफल मार्फत निष्कर्ष निकाल्ने पार्टी उपाध्यक्ष दुर्गा सोबले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उच्च सैन्य नेतृत्वमा ठूलो फेरबदलको तयारी स्वरूप जोइन्ट चिफ अफ स्टाफका अध्यक्षलाई बर्खास्त गर्नुभएको छ। ट्रम्पले अप्रत्याशित रूपमा चिफ अफ स्टाफ अध्यक्ष सिक्यू ब्राउन जुनियरलाई पदबाट हटाउनु भएको हो। बीबीसीका अनुसार ट्रम्पले अन्य 5 जना उच्च पदस्थ सैन्य अधिकारीलाई पनि सरुवा गरेको छ। अमेरिकामा जोइन्ट चिफ अफ स्टाफ अध्यक्षले राष्ट्रपति र रक्षा मन्त्रीलाई राष्ट्रिय सुरक्षामा सल्लाह दिने गर्छ। ब्राउन सो पदमा पुग्ने दोस्रो अश्वेत अधिकारी हुनुहुन्थ्यो। सन् 1989देखि 4 वर्षसम्म सेवारत कोलिन पावेल पहिलो अश्वेत जोइन्ट चिफ अफ स्टाफ हुनुहुन्थ्यो। यसअघि अमेरिकाका रक्षा मन्त्री पिट हेक्सेथले सेनामा विविधता, समानता र समावेशी कार्यक्रममा ध्यान दिन केन्द्रित गरेकाले जनरल ब्राउनलाई बर्खास्त गर्नु परेको बताउनु भएको थियो। त्यस्तै हेक्सेथले दुई अतिरिक्त वरिष्ठ सैन्य अधिकारीलाई बर्खास्त गर्ने घोषणा गर्नुभएको थियो। नौसेना अपरेसन प्रमुख एडम लिसा फ्रान्चेटी र वायुसेनाका उपप्रमुख जनरल जिम स्लाइफलाई हेक्सेथले निशाना बनाउनु भएको हो। फ्रान्चेटी अमेरिकी नौसेनाको नेतृत्व गर्ने पहिलो महिला हुनुहुन्थ्यो।
अब खेल प्रसङ्ग। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण काठमाडौँमा आज सुरु हुँदैछ। फागुन 19 गतेसम्म चल्ने प्रतियोगितामा 6वटा ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9 टोलीले प्रतिस्पर्धा गर्ने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। उद्घाटन खेलमा विभागीय टोली एपीएफ क्लब र विदेशी क्लब ब्ल्याक बुल्स एफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनलसम्मको खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा र सेमी फाइनल तथा फाइनल भने दशरथ रंगशालामा हुनेछ। यो वर्षदेखि विजेताले पाउने नगद पुरस्कार राशि वृद्धि गरिएको छ। प्रतियोगिताको विजेताले 15,11,000 र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजक राष्ट्रिय युवा संघ नेपालले जनाएको छ। गत वर्ष विजेताले 11 लाख रुपैयाँ प्राप्त गरेका थिए। त्यस्तै उत्कृष्ट खेलाडीले 1 लाख, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक र उदयमान खेलाडीले जनही 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हरेक खेलका प्लेयर अफ the म्याचले 15,000 पाउने आयोजकले जनाएको छ। प्रतियोगिताका खेल कान्तिपुर टेलिभिजन म्याक्सबाट प्रत्यक्ष प्रसारण हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।